सो हेलो नेपाली ट्रेडर्सहरूको लागि चाहिँ एउटा स्पेसली भिडियो लिएर आइदिएको छु, जसमा चाहिँ हजुरहरूलाई चाहिँ यो दुनियाँ क्यान्डलहरू चाहिँ रट्नको लागि चाहिँ एकदमै झ्याउ लाग्छ। हजुरहरूको अब एज पनि लगभग लगभग 40-50 भइसकेको छ भने त पक्कै पनि हजुरले यस्तो बेलामा यस्तो उमेरमा चाहिँ रटेर काम पनि छैन हैन। सो तपाईँको चाहिँ बजारको मार्केटमा क्यान्डलहरू यो जुन यो क्यान्डलहरू चाहिँ कसरी रिड गर्ने भन्ने कुराहरू चाहिँ एकदमै तपाईँलाई त थाहा नै छैन भने चाहिँ आज यो भिडियो चाहिँ हजुरहरूको लागि चाहिँ एकदमै स्पेसल हुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि अब यो क्यान्डलहरूमा त धेरै स्ट्रक्चरहरू बनिरहेको हुन्छ, जस्तै ह्यामर बन्छ, डोजी बन्छ, सुटिङ स्टार बन्छ, इन्गल्फिङ, अनि थर्ड क्यान्डलमा मर्निङ स्टार, इभिनिङ स्टारहरू त धेरै क्यान्डलहरू बनिरहेको हुन्छ। तर त्यस्तो हामीले चाहिँ अहिलेको सबैले त्यो क्यान्डलहरू रट्न अलिकति गाह्रो हुन्छ। तर यङ हुनुहुन्छ, स्टुडेन्ट हुनुहुन्छ, हजुरलाई ट्रेडिङमा के गर्न सक्छु भन्ने जस्तो लाग्छ तपाईँको चाहिँ एउटा हैन। सो तपाईँले चाहिँ हजुरहरूले चाहिँ जुन इन्स्ट्रक्चरहरू छ नि तपाईँको ह्यामरहरू भन्यो भने तिनीहरूको पार्ट पार्ट बुझ्नुपर्ने हुन्छ। हजुरहरूले चाहिँ त्यसको पार्ट पार्ट हामीले थाहा पाउनुपर्ने हुन्छ। जस्तै यहाँ हेर्न सकिन्छ, यहाँ यो डोजी बनिरहेको छ तपाईँको। यहाँ हेर्ने भने चाहिँ एउटा तपाईँको चाहिँ रेड क्यान्डल अथवा तपाईँको चाहिँ बियरिस क्यान्डल फर्मेसन भएर चाहिँ मार्केटमा सेलिङ प्रेसर दिएको छ। यी कुराहरू थाहा पाउनु पर्ने हुन्छ। यो रेन्जमा हेर्ने भने चाहिँ एउटा डोजी तर के गरिरहेको छ, सुट बनाउन खोजिरहेको छ। यो लेभलमा पनि डोजी भइरहेछ, अर्कोमा फेरि डोजीको क्यान्डल फर्मेसन भइरहेको छ। अन्तिमको फेजमा चाहिँ अब थाहा पाउनु पर्यो, यो लेभलमा सुटिङ स्टार बनाइरहेको छ, the hanging man बनाइरहेको छ बजारले, अनि फेरि एउटा चाहिँ तपाईँको इन्गल्फिङ फर्मेसन को चाहिँ नेगेटिभको रोल चाहिँ खेलिरहेको छ भनेर यसरी फ्याटफ्याटी थाहा पाउनु पर्यो। जस्तै तपाईँले जस्तै यहाँ ह्यामर बनिरहेको छ तर के भयो, ह्यामर इनभ्यालिड भइरहेको छ। यी कुराहरू सबै थाहा पाउनु पर्ने हुन्छ। तर हजुरहरू चाहिँ सक्नुहुन्न, यी कुराहरू चाहिँ हजुरले रट्न आउँदैन, यत्रो दुनियाँ दिवाना छ आउँदैन भने चाहिँ हजुरहरूको लागि चाहिँ भनेर चाहिँ यो भिडियो लिएर आइदिएको छु। एकदमै सर्ट बताउँछु, एकदमै तपाईँहरूलाई चाहिँ कसरी ट्रेड गर्ने अथवा हजुरको एनालाइसिस चाहिँ तपाईँको 50-60% मिलिरहेको थियो भने अझै 10% थप्ने काम चाहिँ मैले गरेको छु है त। सो यो भिडियो अन्त्यसम्म हेर्नुभयो भने चाहिँ बास, अरू केही चाहिँदैन हजुरले। ल यो हेर्नु त, यो क्यान्डल भनेको यिनीहरू भनेको चाहिँ प्राइस हो वास्तवमा है। यो क्यान्डल भन्ने एउटा नाम मात्रै हो तपाईँको, तर यो ध्यान दिनुपर्ने हुन्छ। यो क्यान्डल भनेको त मूल्य हो। कतिले चाहिँ ओ यो क्यान्डलहरूको कामै छैन भन्नुहुन्छ नि, तर यो वास्तवमा मूल्य हो नि त। वास्तवमा यो भनेको त प्राइस हो, अनि प्राइस काम छैन र कुनै पनि कम्पनीको। सो हेर्नु, नबुझ्नेले कति मिस्टेक गरिराख्नु भएको छ भन्दाखेरि यो क्यान्डल बुझ्नु अगाडि चाहिँ हजुरहरूले चाहिँ मैले तिनवटा डिभाइडेड गरिदिएको छु, तिनवटा क्याटेगोरीमा चाहिँ डिभाइडेड गरिदिएको छु। हजुरहरूले क्यान्डल जहिले पनि एकै नासको हुँदैन, यहाँ हेर्नु त सबै एकै नासको छ, एकै नासको हुँदै हुँदैन क्यान्डलहरू, यहाँ हेर्नु है एकै नासको हुँदैन। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ थर्ड मैले तिनवटा भागमा बाँडिदिएको छु। कुनै क्यान्डलहरू यस्तो हुन्छ है, यस्तो क्यान्डल बनाऊ भने चाहिँ तपाईँको चाहिँ एकदमै स्ट्रङ भन्नुहोस्, अथवा यो रातो पनि हुनसक्छ, तपाईँको ग्रिन पनि हुनसक्छ। कलरसँग हामीले चाहिँ के गर्ने भन्दाखेरि यदि रातो बनाऊ भने यसरी चाहिँ तपाईँको चाहिँ रातो बनाऊ भने चाहिँ बजार धेरै नै तल झर्न सक्छ भनेर बुझ्नुहोस् हैन। अनि तपाईँको चाहिँ यसरी चाहिँ एउटा हरियो बनाऊ भने है, हरियो बनाऊ भने बजार माथि जान सक्छ भनेर एकदमै याद गर्नुहोस्। यो भनेको स्ट्रङ भनेर बुझ्नुपर्छ, स्ट्रङ क्यान्डल यानि कि यस्तो क्यान्डल बनाऊ भने बजार माथि जाने सम्भावना एकदमै हाई हुन्छ भनेर बुझ्नुहोस्। र अर्को भनेको चाहिँ एउटा माइनर, कहिलेकाहीँ चाहिँ सानो बडी देख्नुहुन्छ, त्यस्तो ठुलो पनि हुँदैन, तपाईँको विकहरू हुन्छ है, यसरी विकहरू जस्तो देख्नुहुन्छ भने चाहिँ यसलाई चाहिँ अब बजारको मिडियम भन्नुहोस् न हजुरको चाहिँ है, मिडियम यानि कि बजार ठिकै जान सक्छ है, बजार माथि पनि जान सक्छ भनेर चाहिँ यस्तो रेन्जमा चाहिँ मिडियम भनेर हामीले याद गर्नुहोस्। अनि अर्को भनेको चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि स्मल भन्छ क्यान्डल अथवा यो बडी, यसलाई बडी भनिन्छ, यो बडी हाम्रो बडी, यो विकहरू हजुरले यो बेसिक चाहिँ अलिकति थाहा पाउनै पर्ने हुन्छ। अनि अहिले हजुरलाई सिम्पली बुझाउनको लागि चाहिँ यो भनेको चाहिँ स्मल अथवा बजार खासै छैन है, यस्तो बजार बनाऊ, यदि बजारको माथितिर यस्तो बनाऊ भने बजार खासै तल झर्न पनि सक्दैन कि भन्ने बुझिन्छ भनेपछि यस्तो बजार चाहिँ तलतिर बनाऊ भने खासै माथि उठ्न पनि सक्दैन भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। ल यो तिन प्रकारको क्यान्डल चाहिँ हजुरले बुझ्नुपर्ने हुन्छ है। र हजुरलाई एउटा फोटो पनि ल्याइदिएको छु, फोटोमा चाहिँ एकदमै धेरै छ हजुरको। सो यो झन् बुझे अझ राम्रो हुन्थ्यो, तपाईँले यदि यो कन्सेप्टमा दिमागमा छिरो भने राम्रो हुन्छ। भिडियोलाई पज गर्ने, स्क्रिनसट हान्ने, रट्ने। यसको मतलब चाहिँ यहाँ हेर्नु त, यस्तो क्यान्डल बनाऊ भने चाहिँ सुपर्ब हो क्या तपाईँको, उत्कृष्ट भनेर बुझ्नु पर्यो। तपाईँको चाहिँ एकदमै उत्कृष्ट भइरहेको छ, बजारमा अझै माथि जान सक्छ। यस्तो फर्मेसन भयो भने यो रातो बनाऊ भने बजार त्यही अनुसारले बजार झर्छ भनेर बुझ्ने। फेरि यहाँ हेर्नु है, हरियो कुनै पनि क्यान्डलमा हरियो अथवा यो विक छैन, सिम्पली तपाईँको चाहिँ एउटा मारुबुजु जस्तो देखियो भने बजार माथि जान सक्छ भनेर बुझ्नु पर्यो हजुरहरूले। र यस्तो क्यान्डल बनाऊ भने चाहिँ ठिकै माथि जान सक्छ है, किनकि ह्यामरहरूमा यस्तो फर्मेसन हुन्छ तपाईँको। हेर्नु है, ड्रागन फ्लाईमा यस्तो फर्मेसन हुनसक्छ, त्यो बुझ्नु। उत्कृष्ट यस्तो क्यान्डलहरू चाहिँ अब हेर्ने, चिन्ने, रट्ने हो तपाईँको। फुल भयो भने मैले जसरी देखाइदिएको छु, फुल भयो भने बजार एकदमै माथि जान सक्छ। यहाँ हेर्नु त तल्लो लेभलमा के भइरहेछ भन्दाखेरि हजुरहरूको यहाँ हेर्नु त यो क्यान्डलमा यी यस्तो लेभलमा हेर्नु त, यी यसरी ठुल्ठुलो क्यान्डलहरू बन्छ भने बजार माथि जान सक्ने सम्भावना के हुन्छ, हाई हुन्छ भनेर अहिले पढेको थियौँ नि। हो, त्यसमा चाहिँ यहाँ विकहरू देखाइदिइरहेको छ। यो यस्तो यदि यस्तो भयो भने पनि सुपर बजारमा यदि हरियो बन्यो भने बजार माथि जान सक्ने सम्भावना हाई हुन्छ र रातोको चाहिँ तपाईँको यस्तो बन्यो भने रेसिस्टेन्ट एरियातिर बन्यो भने बजार झन् तल झर्ने सम्भावना हाई हुन्छ। यो भनेको चाहिँ हजुरको एउटा मिडियम भनौँ न, यसलाई चाहिँ एउटा ठिकठाकै रेन्जको तर स्ट्रङै हो क्वाइट हेर्ने हो भने चाहिँ। यो भनेको चाहिँ ठिकै हो तर हिडन, यसमा चाहिँ विकहरू लामो हुने, यानि कि यहाँसम्म ठेलेर बजारमा ल्याएको थियो भनेपछि अन्तिममा चाहिँ के भन्दाखेरि बायङको प्रेसरहरू आएर चाहिँ यो क्यान्डल देख्दै हुनुहुन्छ भने ठिकठाक भन्नुहोस् है। यो भनेको धेरै राम्रो, यो भनेको ठिकै राम्रो र यो भनेको मिडियम राम्रो, यो ठिकै स्ट्रङ। अघि मैले देखाएको थिएँ मिडियममा, हजुरले बुझ्नुहुन्न भनेर मैले तीन भागमा बाँडिदिएको थिएँ। त्यही कारणले गर्दाखेरि यस्तो क्यान्डल कहीँ बन्छ भने बडी हेर्नुपर्छ है हामीले, बडी एकदम ठिकठाक देखिन्छ भने स्लाइटली स्ट्रङ भनेर बुझ्नुहोस्। र अब not strong भनेको छ है, स्मल मैले भनिरहेको छु डोजी है, यसलाई स्पाइनिङ पनि भन्छ। अब स्पाइनिङहरू तपाईँहरूलाई थाहा छैन भने यस्तो क्यान्डल बन्यो भने चाहिँ त्यति साह्रो स्ट्रङ हुँदैन रहेछ भन्नुहोस् र यस्तो बन्यो भने चाहिँ विक हुन्छ भनेर बुझ्नु पर्यो। तपाईँको चाहिँ विक भन्नुको मतलब के हो भन्दाखेरि यसमा इन्भर्टेड ह्यामर छ है, यो हाईको यस्तो क्यान्डलहरू बन्छ भने यो भनेको विक हो। हजुर के भइरहेछ भन्दाखेरि यसको बडी चाहिँ तलतिर, यसको बडी चाहिँ माथितिर भनेपछि के भयो अन्तिममा यसरी बजार गयो भने सेलिङ प्रेसरै हो क्या यो पनि। यसको मतलब चाहिँ यस्तो जुनै गए पनि यहाँ उठाउन खोजेर माथि लगेको थियो, सकेन, तल झारिदियो भनेपछि सेलिङ प्रेसरै देखिरहेको छ। यो लेभलमा पनि सेलिङ प्रेसर देखिन्छ। अनि बजार चाहिँ यसरी झरिरहेको बजार चाहिँ यहाँनिर त झरिरहेको बजारमा चाहिँ अचानक बायर्सहरू आइदियो क्या तपाईँको चाहिँ यो लेभलमा बायर्सहरू आएको छ। सो त्यति पनि बुझ्नु भएन भने अहिले बस मैले भनिरहेको छु, त्यति पनि बुझ्नु भएन भने जस्ट यो पिक्चरमा देखाएको बुझ्नुहोस्। यस्तोलाई धेरै स्ट्रङ होइन, हजुरले यस्तोलाई चाहिँ धेरै स्ट्रङ भनेर बुझ्नुपर्ने हुन्छ, यस्तोलाई मिडियम भनेर बुझ्नुहोस् हजुरले। यसलाई भनेको चाहिँ हामीले वाच गर्नुहोस्, विक भनेर बुझ्नु पर्यो। जस्तै अहिले अब तपाईँले आफै बुझ्नुहोस् त हजुरको चाहिँ यहाँ हेर्नु त अहिले बनिरहेको चाहिँ कुन भागमा पर्यो, यो क्यान्डल कुन भागमा परिरहेको छ, यो क्यान्डल केमा बुझ्नु त, यो क्यान्डल केमा परिरहेको छ अहिलेको विकमा, विकमा है कमजोर बजार झरिरहेको बजार चाहिँ कमजोर भइरहेको छ, बजार झरिरहेको बजार चाहिँ कमजोर भइरहेछ। त्यो भनेको एकदमै राम्रो हो नि त हाम्रो लागि त होइन। बजार झरिरहेको अब भोलिको आजको क्यान्डल कुन बन्छ, यदि ग्रिन बन्यो भने डेफिनेटली हामीले बाई गर्न सक्ने सम्भावना हाई हुन्छ। किन भन्दाखेरि बजारमा सेलर्सहरू चाहिँ के भइसके, कमजोर भइसके। हेर्नु है, बेचिरहेको मान्छेहरू कमजोर भइसके, अनि कमजोर भइसकेपछि त अब बायर्सहरू आउँछ नि त। हो, त्यो कन्सेप्ट लगाएर चाहिँ हजुरहरूले कारोबार गर्न सकिन्छ। त्यही भएर चाहिँ अबदेखि हजुरले जहिले पनि है एउटा टिप्स पनि म सिकाइदिन्छु, कुनै पनि क्यान्डलको यसरी क्यान्डलको तपाईँको जहिले पनि यसलाई 100% मान्ने अथवा यो जिरोदेखि यो जिरो मान्नुहुन्छ भने यसलाई हामीले के मान्ने भन्दाखेरि 100% मान्ने, अनि यसको जहिले पनि 50% भाग निकाल्ने। ल यो भनेको 50% भाग निकाल्ने है, 50% भाग निकाल्ने। र तपाईँको चाहिँ यो 50% भनेपछि आजको बजारले चाहिँ यो 50% जित्छ कि जित्दैन, आजको क्यान्डलले चाहिँ 50% भाग जित्छ कि जित्दैन, जितो भने पोजिटिभ माहौलतिर हो भनेर बुझ्नुहोस्। यदि 50% भन्दा पनि तपाईँको 3 बज्न आँटिसक्यो, 2:30 बजे भन्दा पनि तलतिर छ, यो 50% भन्दा तल छ भनेपछि हामीहरू चाहिँ ओहो आज नकिन्ने भन्ने कन्सेप्ट चाहिँ बुझ्न सकिन्छ। कहिले आज किन्ने कि नकिन्ने भन्ने क्वेसन चाहिँ यसरी गरिन्छ। जस्तै हिजो के भयो, हाई यहाँसम्म पुरा आयो भनेपछि लो कतिसम्म आयो, यतिसम्म आयो भनेपछि यसको 50% भाग कति छ, लगभग लगभग यतिको रेन्जमा 50% भन्दा तल आयो नि बजार, हो 50% भन्दा तल आइरहेछ भने किन्ने कुरै हुँदैन है। त्यही भएर चाहिँ यसरी हजुरहरूले चाहिँ यदि क्यान्डलहरू आउँदैन भने यसरी रिड गर्न सक्नुहुन्छ। तपाईँलाई क्यान्डलहरूको अब तपाईँको अरू रट्नु भने त अझ राम्रो हो, हजुरको चाहिँ क्यान्डल वाइज आउँदैन भने चाहिँ यसरी हजुरहरूले पनि रिड गर्नुभयो भने एकदमै राम्रो हुन्छ। र अनि अर्को के छ भन्दा सिक्रेट, अर्को सिक्रेट भनेको चाहिँ डबल क्यान्डल वाच भन्छ तपाईँको चाहिँ है, दुईवटा क्यान्डललाई चाहिँ वाच गर्नु भन्छ जहिले पनि। जस्तै डबल क्यान्डल वाच भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ हजुरको हिजोको क्यान्डलसँग कम्पेयर गर्ने के, जस्तै हिजोको क्यान्डलको हाई कहाँ छ, यहाँ छ, अब हिजोको क्यान्डलको लो कहाँ छ, यहाँ छ, विक हो है, यो पुच्छरको विक भन्छ तपाईँको। यो विकलाई नै हेरेर चाहिँ हजुरले विचार गर्नुपर्ने हुन्छ। यो लेभलमा विकलाई नै हजुरले चाहिँ यसरी गर्नु पर्यो। ल विक भनेपछि के भन्छ भन्दाखेरि हिजोको यो विकको पोइन्ट छ नि, यो विकको पोइन्टभन्दा माथि हुनु पर्यो कि आजको प्राइस, यो त प्राइस हो नि, तर आजको क्यान्डलले यो रेखालाई जित्न सक्यो, जित्न सकेन, जित्न सकेन भने नकिन्नु भन्छ। जबसम्म जित्दैन तबसम्म नकिन्नु भन्छ, जुनै रेन्जमा पनि। जस्तै डबल क्यान्डल स्टिकमा चाहिँ तपाईँले चाहिँ यसरी गर्नुहोस्, हजुरहरूले मैले बारम्बार भनिराखेको हुन्छु, यदि किन्न मन छ भने हजुरको हिजोको क्यान्डलको हाई यहाँ छ, यसको यहाँ छ भनेपछि अब हजुरले यहाँ यो क्यान्डलमा नकिन्नु भन्छ है, तर यो क्यान्डलमा के भनिरहेको छ, यसलाई जितो नि, यो क्यान्डलमा हामीले हेरेको थियौँ नि, यो रेखालाई क्रस गरो नि, हो यो क्यान्डलले क्रस गरो भने चाहिँ हो यहाँ किन्न सकियो है, हजुरहरूले चाहिँ यहाँ किन्नुहोस् भन्छ। बेच्ने बेलामा पनि सेम फर्मुला, बेच्ने बेलामा पनि सेम फर्मुला हुन्छ तपाईँको। यहाँ जस्तै यो ग्रिन क्यान्डल थियो, यो ग्रिन क्यान्डलको सबभन्दा अब बेच्ने बेलामा त तलतिर हेर्नु पऱ्यो नि त, बेच्ने बेलामा त हामीले तलतिर हेर्छौँ भनेपछि के भन्छ भन्दाखेरि तलतिर हेर्ने। अब यो रेड भयो, किन भन्दा यसलाई जितो, जित्न सकेन, यसको 50% बल्ल बल्ल आएकै छैन, यो क्यान्डलले 50% गयो भनेपछि यहाँ अलिअलि तल आयो भनेपछि यो क्यान्डल फेरि के भन्नु तलतिर लु, यस्तो बेलामा चाहिँ हजुरले सेल गर्न सक्नुहुन्छ भन्ने बुझिन्छ है। सो अब अर्को टिप्स पनि छ तपाईँको। अर्को टिप्स भनेको चाहिँ तपाईँको हाइकेनिसी लगाउने, यहाँ जाने 1 2 3 4 5 यो क्यान्डलमा जाने, क्यान्डलमा जाने, हाइकेनिसी लगाउने, सिम्पल छ तपाईँको। हाइकेनिसीमा रेड भनेपछि सेल, तपाईँको ग्रिन भयो भने बाईको लागि फोकस गर्न सकिन्छ, एकदम इजी। तपाईँहरूलाई चाहिँ क्यान्डलहरूको रिड गर्न आउँदैन भने हाइकेनेसी चाहिँ मलाई जहाँसम्म लाग्छ हजुरको लागि चाहिँ बेस्ट अप्सन हुनसक्छ। सो अलिकति धैर्य गरेर चाहिँ विचार गर्नुभयो भने हाइकेनेसीले कहिलेकाहीँ चाहिँ यति मालामाल बनाइदिन्छ, एकदमै राम्रो गरिदिन्छ, स्टप लस लागि पनि एकदमै राम्रो हिट गर्छ। हजुरहरूले अब सिम्पल मैले भनिसकेँ, डेमा हेर्न मन लागेन भने 2 आवर्समा हेरिदिनु न, 2 आवर्समा हेरेपछि भइगयो त, 2 आवर्समा हेरेपछि भइगयो त, तपाईँको केही हेर्नै पर्दैन, किनकि एक दिनको हाफ हो क्या, 2 दिनमा हेरेको तपाईँ अरूभन्दा 2 घन्टा हामी छिटो हुन्छौँ भन्न खोजेको मात्रै हो। त्यही भएर 2 आवर्समा हेरिदिनुहोस्, हाइकेनेसी एकदमै बबाल छ, एकदमै राम्रो छ, मैले युज पनि गरिरहेको हुन्छु हाइकेनेसीमा ट्रेड त म अहिले तत्कालीन चाहिँ गरिरहेको हुँदैन, तर हाइकेनेसीले मलाई धेरै सपोर्ट गरिरहेको चाहिँ हुन्छ। यहाँ के भइरहेछ, रेड भइरहेछ, अब यहाँ के भन्छ, डोजी भइरहेछ। अब यहाँबाट चाहिँ एउटा राम्रो फ्लो भयो भने बजार के हुनसक्छ भन्दाखेरि बजार बुम हुनसक्छ। तेरो बजार बढ्ने सक्ने प्रोबाबिलिटी कस्तो छ भन्दा हाईदेखि आइरहेको छ, किन भन्दाखेरि यहाँबाट अब सुक्न थालिसक्यो। यो लो कुन छ, ए यो पोइन्टको हो लो, हाम्रो योभन्दा तल आयो भने डराउनु पर्छ, न त डराउनु पर्दैन, किनकि यो रेन्जमा बेस बनाइरहेको छ भनेर चाहिँ यदि हजुरलाई क्यान्डलहरू आउँदैन भने हाइकेनेसीहरूबाट पनि 2 घन्टाको टाइम फ्रेममा हेर्न सकिन्छ, मजा हुन्छ। लगभग यी कुराहरू चाहिँ एकदमै जेन्युनली। अब अझै बुझ्नु भएन भने चाहिँ हजुरलाई लगभग ट्रेडर्स नबन्नुहोस् है भन्छु मैले। यो भनिराखेको कुराहरू चाहिँ अझै बुझ्नु भएन, तपाईँको दिमागमा के भनौँ भनौँ जस्तो लाग्छ भने चाहिँ हजुरले ट्रेडिङ गर्नको लागि चाहिँ खासै उपयुक्त हुँदैन। त्यही पनि एकचोटि समरी गरिदिन्छु मैले भर्सक यो पिक्चर एकचोटि मैले भनिसकेँ, अघि पनि सम्झाइराखेको थिएँ। यो पिक्चर हजुरले रट्नुपर्छ, यस्तो बनायो भने सुपर, यो चाहिँ कसरी सुपर भन्नको लागि चाहिँ मैले एउटा सुरुदानमा एउटा भिडियो बनाइदिएको छु, तपाईँले त्यो गएर हेर्नुहोस् है। त्यो भिडियोहरू मैले बनाइदिएको छु, म आई बटनमा लिङ्कहरू दिन्छु ती कुराहरूको चाहिँ, त्यो भिडियोहरू हेर्नुहोस्। मैले विक कसरी हो, अप्पर विक लोवर विक, यो त अब हजुरले बुझ्नुपर्ने हुन्छ। त्यही पनि अब यिनीहरू कुराहरू थाहा पाउनु भएन भने त अझै मैले सस्तोमा अघि सिकाएको छु नि, अघि तपाईँको सिम्पल एउटा स्ट्रङली क्यान्डल बन्छ भने, एउटा स्ट्रङली यसरी क्यान्डल बन्छ भने त्यो स्ट्रङ क्यान्डल भन्नुहोस्, एउटा बिचमा बन्छ, एउटा यसरी बिचमा बन्छ, अनि विकहरू फर्मेसन हुन्छ भने यो ठिक्कको एउटा मिडियमको क्यान्डल बुझ्नुहोस्। अनि अर्को सानो स्मल सानो सानो क्यान्डल पनि त हुन्छ नि है, बास लगभग यो तिनटै क्यान्डल मात्रै देखिन्छ जस्तै हेर्नु त। अब आफै त छान्नु पर्यो तपाईँहरूले चाहिँ, जस्तै यहाँ हेर्नु स्ट्रङ, यसलाई स्ट्रङ मानिन्छ, यसलाई स्ट्रङ मानिन्छ होइन, सानो यो क्यान्डल छ भने चाहिँ यसलाई स्मल तपाईँको हाम्रो क्याटेगोरीमा आयो हो। यसरी चाहिँ हजुरले चाहिँ यति कुरा चाहिँ थाहा पाउनुहोस्। अब यिनीहरू यो पिक्चरको बुझ्नु भएन भने, कतिले बुझ्नुहुन्न मलाई थाहा छ, बुझ्नु भएन भने चाहिँ हजुरले 3 भागमा बाँडिएको छ भनेर सिम्पली बुझ्ने अनि त्यही हेर्ने। यस्तो क्यान्डल बनायो भने किन्न खोज्ने, अथवा रातो माथितिर चाहिँ यस्तो क्यान्डल बनायो भने बेच्न खोज्ने, तलतिर यस्तो क्यान्डल बनायो भने किन्न खोज्ने, किनभने बजार माथि जान्छ। र बजार तलतिर चाहिँ यस्तो क्यान्डल बनायो भने चाहिँ ओहो अब अर्को दिन म किन्छु भनेर भोलिको दिनमा किन्न खोज्ने, अथवा यो रेन्जमा हेर्ने, अथवा यस्तो रेन्जको क्यान्डलहरू चाहिँ माथितिर बन्छ भने बेच्नु पर्यो, किन भन्दा मिडियम स्ट्रङ हो नि त, बजार झर्न सक्छ नि त हो। यसरी चाहिँ रातो बनायो भने यो एरियातिर बेच्न खोज्ने, तलतिर बनायो भने बाइङ गर्न खोज्ने भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ है। त्यही कारणले गर्दाखेरि यो सिम्पल आइडिया थियो, जसलाई चाहिँ एकदमै क्यान्डलहरूको बारेमा के गर्ने, कसरी गर्ने, ट्रेड गर्ने भन्ने कुराहरू चाहिँ एकदमै आउँदैन। अनि मैले डबल क्यान्डललाई चाहिँ युज गर्नुहोस्, म प्रायः डबल क्यान्डल स्टिकलाई एकदमै ध्यान दिइरहेको हुन्छु। सो 2 आवरको फ्लोहरूलाई पनि हेर्न सक्यो, किनकि हाम्रो नेपालमा 1 आवरमा त अलिकति ठिक हुँदैन, 2 आवर अलिकति बेस्ट जस्तै लाग्छ मलाई चाहिँ। सो 2 आवर्समा पनि हामीले ट्रेड गर्न चाहिँ इजिली सकिन्छ जस्तो लाग्छ। सो वाच गर्नुहोस्, 2 आवर्समा पनि एक दुईचोटि ट्रेड गर्नुहोस्, कति मजा आउँछ, रमाइलो हुन्छ। 2 आवर्स लगभग लगभग नेपालको सिनेरियोमा हेर्दाखेरि चाहिँ ठिकै लाग्छ। सो हजुरहरूले पनि गर्नुहोस् जो जो ट्रेडर्स हुनुहुन्छ। अब यो पनि बुझ्नु भएन भने चाहिँ अब कखबाटै सिकाउँछु म डेफिनेटली होइन, कखबाटै मैले क्लास लिइराखेको पनि छ तपाईँहरूको चाहिँ। सो हजुरहरूले पनि अब क्लासमा एटेन्ड गर्न सक्नुहुन्छ अझै बुझ्नु भएन अथवा यङ हुनुहुन्छ भने त मैले भनिसकेको छु, यङ हुनुहुन्छ भने दुनियाँ दिवाना त्यो युट्युबमा भिडियो हेर्नको लागि त अब दास्ती हुन्छ। सो हाम्रो क्लास हुन्छ। सो मेरो 98 16 02 9897 number छ, वाट्सएप नम्बर है त, यो वाट्सएप नम्बर छ। वाट्सएपमा कन्ट्याक्ट गरेर चाहिँ क्लास लिन सक्नुहुन्छ। हजुरहरूको जेन्युनली म जिरोबाटै सिकाइराखेको हुन्छु, जिरोदेखि एडभान्स लेभलकै हुन्छ, सबै एडभान्स लेभलको सबै सिकिराखेको हुन्छ र बुल पनि कराइराखेको छ आज है। त्यही भएर बजार बुल हुन सक्ने सम्भावना देखिन्छ। त्यही कारणले गर्दाखेरि ल 9816029897। यति यही कुरा, यो त एकदमै बेसिक हो तपाईँको, एकदमै बेसिक। यो यति पनि आएन भने चाहिँ अब यो बाहेक अरू मैले सम्झाउने कुनै ठाउँै छैन तपाईँको किन्नको लागि। अरू तपाईँको अब मेनली हामीले क्यान्डल वाइज हेर्ने भने चाहिँ यसरी नै हेर्छौँ हामीले। क्यान्डल रिड गर्नको लागि डबल क्यान्डल, ट्रिपल क्यान्डलहरू हुन्छ। सो हजुरलाई आउँदैन भन्नेपछि चाहिँ सुरुदाना यो क्यान्डलको बारेमा अलिकति एनालाइसिस गर्नु सुरुदानमा। यो जस्तै स्ट्रङ क्यान्डल कस्तो हुन्छ, अनि त्यसपछि मिडियम क्यान्डल कस्तो हुन्छ र विक क्यान्डल कस्तो हुन्छ भनेर त्यो भिडियो हेर्नु सुरुदाना। यतिले पनि बुझ्नु भएन, त्यो हेर्नुहोस् अनि अहिले मैले भनेको कुराहरू फेरि रिपिटेड गरेर हेर्नुहोस् त, अनि बुझ्नुहुन्छ, अनि एप्लाई गर्नुहोस्, अनि हजुरको अझ सुधार हुनसक्छ। सो यस्ता कुराहरू चाहिँ हजुरहरूले एकदमै सिक्नुपर्छ भन्दै आजको लागि चाहिँ यति नै है त। So thank you so much for watching.